म्युजिक।
म बाँचेकै तिमीसँग माया लाउन
Once more, once more, once more.
हो, मर्ने पनि अर्को जुनी
वाह क्या सीन है, वाह क्या सीन है।
तिमीलाई पाउन हो।
So hi everyone, status video एडिटिङकै क्रममा फेरि पनि तपाईहरुमा एक अर्को स्ट्याटस भिडियोको एडिटिङ ट्युटोरियल ल्याएर आइसकेको छु। स्ट्याटस भिडियो कस्तो छ भनेर तपाईहरुले अलरेडी डेमोमा देख्न सक्नु भएको छ। यदि तपाईहरुले पनि डेमोमा देखाए जस्तै ट्रेन्डिङ स्ट्याटस भिडियो आफ्नो फोटो या अरू कसैको फोटोको साथ राखेर मोबाइलबाटै बनाउन चाहनुहुन्छ भने अहिलेको यो भिडियोलाई अन्तिमसम्म राम्रोसँग ध्यान दिएर हेर्नुहोला। भिडियोमा रहेर यस्तो खाले ट्रेन्डिङ स्ट्याटस भिडियो बनाउने एकदम सजिलो अनि छोटो तरिका बताउने छु र यो भिडियोलाई बनाउँदाखेरि युज गरेका सबै फोटो भिडियोको लिङ्क डिस्क्रिप्सनमा दिएको छु, तपाईहरुले डिस्क्रिप्सनबाट डाउनलोड गरी युज गर्न सक्नुहुनेछ। नमस्कार, म भास्कर अनमोल, स्मार्ट एडिट नेपाल च्यानलमा तपाईहरुलाई स्वागत छ। ल त अहिलेको यो भिडियो एडिटिङ सुरु गरौँ। गाइज, यस्तो खाले ट्रेन्डिङ स्ट्याटस भिडियो बनाउनुको लागि तपाईहरुले आफ्नो काइनमास्टर एपलाई ओपन गर्नुहोला। काइनमास्टर एपलाई ओपन गरिसकेपछि यस्तो इन्टरफेस खोल्नेछ। भिडियो एडिट गर्नको लागि माथिको यो क्रिएट न्यूमा ओके गर्नुहोला अनि टिकटकवाला 9:16 को रेसियो चुज गरी तलको यो क्रिएटमा ओके गर्नुहोला। त्यसपछि ग्यालरी खोल्नेछ अनि इमेज एसेटमा क्लिक गर्नुहोला। इमेज एसेटमा क्लिक गरिसकेपछि कुनै एक कलरको ब्याकग्राउन्ड फोटोलाई एड गर्नुहोला। ब्याकग्राउन्ड फोटोलाई एड गरिसकेपछि यो फोटोको टाइमलाइनलाई 18 सेकेन्डको राख्नुहोला। ओके, ब्याकग्राउन्ड फोटोको टाइमलाइनलाई 18 सेकेन्डको राखिसकेपछि सुरुवाला पोजिसनमा आउनुहोला, खाली ठाउँमा ट्याप गर्नुहोला। त्यसपछि लेयरमा जानुहोला। लेयरमा गइसकेपछि माथिको यो मिडियामा क्लिक गर्नुहोला। मिडियामा क्लिक गर्न साथ ग्यालरी खोल्नेछ अनि डिस्क्रिप्सनबाट डाउनलोड गरेको फ्रेम PNG फोटोलाई एड गर्नुहोला। फ्रेम PNG फोटोलाई एड गरिसकेपछि माथिको यो फल्स आइकनमा क्लिक गरी ब्याक जानुहोला। ब्याक आइसकेपछि अब यो फोटोलाई फुल स्क्रिनमा एडजस्ट गर्नुपर्ने हुन्छ। त्यसका लागि दायाँपट्टिको यो स्प्लिट स्क्रिनमा क्लिक गर्नुहोला अनि माथिको यो फुल व्हाइट बक्समा क्लिक गरी यो फ्रेम PNG फोटोलाई फुल स्क्रिनमा हुने गरी राख्नुहोला। त्यसपछि यो फोटोको टाइमलाइनलाई माथिकै फोटो बराबर राख्नुहोला। अगेन सुरुवाला पोजिसनमा आउनुहोला, खाली ठाउँमा ट्याप गर्नुहोला। फेरि माथिको यो मिडियामा क्लिक गर्नुहोला। मिडियामा क्लिक गर्न साथ ग्यालरी खोल्नेछ अनि ग्यालरीबाट जुन मोडेल फोटोको स्ट्याटस भिडियो बनाउन चाहनुहुन्छ त्यो मोडेल फोटोलाई एड गर्नुहोला। मोडेल फोटोलाई एड गरिसकेपछि माथिको यो फल्स आइकनमा क्लिक गरी ब्याक जानुहोला। ब्याक आइसकेपछि अब यो मोडेल फोटोलाई PNG frame फोटोभन्दा पछाडिपट्टि राख्नुपर्ने हुन्छ। त्यसका लागि बायाँपट्टिको यो थ्री डटमा क्लिक गर्नुहोला। थ्री डटमा क्लिक गरिसकेपछि यहाँनिर सेन्ड टु ब्याक रहेको छ। यो सेन्ड टु ब्याकमा क्लिक गरी यो फोटोलाई PNG frame फोटोभन्दा पछाडिपट्टि राख्नुहोला अनि फोटोलाई जुम आउट गर्नुहोला। जुम आउट गरिसकेपछि कुनै एक फ्रेममा राम्रो तरिकाले यस प्रकार एडजस्ट गरेर राख्नुहोला। ओके, फोटोलाई फ्रेममा एडजस्ट गरिसकेपछि यो फोटोको ड्युरेसनलाई पनि माथिकै फोटो बराबर राख्नुहोला। फेरि सुरुवाला पोजिसनमा आउनुहोला अनि बायाँपट्टिको यो थ्री डटमा क्लिक गर्नुहोला। थ्री डटमा क्लिक गरिसकेपछि माथिको यो डुप्लिकेटमा क्लिक गर्नुहोला। डुप्लिकेटमा क्लिक गर्न साथ एउटा फोटोबाट दुईटा फोटो हुनेछ अनि दायाँपट्टिको यो रिप्लेसमा क्लिक गर्नुहोला। त्यसपछि ग्यालरी खोल्नेछ अनि ग्यालरीबाट अर्को फोटोलाई एड गर्नुहोला। मोडेल फोटोलाई एड गरिसकेपछि अब यो मोडेल फोटोलाई पनि PNG frame फोटोभन्दा पछाडिपट्टि राख्नुपर्ने हुन्छ। त्यसका लागि बायाँपट्टिको यो थ्री डटमा क्लिक गर्नुहोला। थ्री डटमा क्लिक गरिसकेपछि यहाँनिर सेन्ड टु ब्याक रहेको छ। यो सेन्ड टु ब्याकमा क्लिक गरी यो मोडेल फोटोलाई पनि PNG frame फोटोभन्दा पछाडिपट्टि राख्नुहोला। त्यसै गरी यो फोटोलाई पनि अर्को फ्रेममा राम्रो तरिकाले यस प्रकार एडजस्ट गरेर राख्नुहोला। ओके, फोटोलाई फ्रेममा एडजस्ट गरिसकेपछि फेरि बायाँपट्टिको यो थ्री डटमा क्लिक गर्नुहोला। थ्री डटमा क्लिक गरिसकेपछि माथिको यो डुप्लिकेटमा क्लिक गर्नुहोला। डुप्लिकेटमा क्लिक गर्न साथ फेरि एउटा फोटोबाट दुईटा फोटो हुनेछ अनि दायाँपट्टिको यो रिप्लेसमा क्लिक गर्नुहोला। रिप्लेसमा क्लिक गर्न साथ फेरि ग्यालरी खोल्नेछ अनि ग्यालरीबाट अर्को मोडेल फोटोलाई एड गर्नुहोला। मोडेल फोटोलाई एड गरिसकेपछि यो मोडेल फोटोलाई पनि PNG frame फोटोभन्दा पछाडिपट्टि राख्नुपर्ने हुन्छ। त्यसका लागि फेरि बायाँपट्टिको यो थ्री डटमा क्लिक गर्नुहोला। थ्री डटमा क्लिक गरिसकेपछि यहाँनिरको यो सेन्ड टु ब्याकमा क्लिक गरी यो मोडेल फोटोलाई पनि PNG frame फोटोभन्दा पछाडिपट्टि राख्नुहोला अनि यो फोटोलाई पनि राम्रो तरिकाले फ्रेममा एडजस्ट गरेर राख्नुहोला। फोटोलाई फ्रेममा एडजस्ट गरिसकेपछि खाली ठाउँमा ट्याप गर्नुहोला। फेरि माथिको यो मिडियामा क्लिक गर्नुहोला। मिडियामा क्लिक गर्न साथ फेरि ग्यालरी खोल्नेछ अनि ग्यालरीबाट जुन मोडेल फोटोको स्ट्याटस भिडियो बनाउन चाहनुहुन्छ त्यो मोडेल फोटोलाई एड गर्नुहोला। फोटोलाई एड गरिसकेपछि माथिको यो फल्स आइकनमा क्लिक गरी ब्याक जानुहोला। ब्याक आइसकेपछि अब यो फोटोको ब्याकग्राउन्डलाई रिमुभ गर्नुपर्ने हुन्छ। त्यसका लागि दायाँपट्टि तल स्क्रल गर्नुहोला। तल स्क्रल गरिसकेपछि यहाँनिर म्याजिक रिमुभर रहेको छ। यो म्याजिक रिमुभरमा क्लिक गरी फोटोको ब्याकग्राउन्डलाई रिमुभ गर्नुहोला। फोटोको ब्याकग्राउन्डलाई रिमुभ गरिसकेपछि अब यो फोटोलाई जुम गरी राम्रो तरिकाले यस प्रकार एडजस्ट गरेर राख्नुहोला। फोटोलाई एडजस्ट गरिसकेपछि यो फोटोको टाइमलाइनलाई पनि माथिकै फोटो बराबर राख्नुहोला। अगेन सुरुवाला पोजिसनमा आउनुहोला, खाली ठाउँमा ट्याप गर्नुहोला। फेरि माथिको यो मिडियामा क्लिक गर्नुहोला। मिडियामा क्लिक गर्न साथ ग्यालरी खोल्नेछ अनि ग्यालरीबाट ल्यारिक भिडियोलाई एड गर्नुहोला। ब्ल्याक स्क्रिन ल्यारिक भिडियोलाई एड गरिसकेपछि माथिको यो फल्स आइकनमा क्लिक गरी ब्याक जानुहोला। ब्याक आइसकेपछि अब यो ल्यारिक भिडियोलाई फुल स्क्रिनमा एडजस्ट गर्नुपर्ने हुन्छ। त्यसका लागि दायाँपट्टि तल स्क्रल गर्नुहोला।
तल स्क्रल गरिसकेपछि यहाँनिर स्प्लिट स्क्रिन देख्न सक्नुहुन्छ। यो स्प्लिट स्क्रिनमा क्लिक गर्नुहोला। त्यसपछि माथिको यो फुल व्हाइट बक्समा क्लिक गरी यो ल्यारिक भिडियोलाई फुल स्क्रिनमा हुने गरी राख्नुहोला। अनि माथिको यो एरो आइकनमा क्लिक गरी ब्याक जानुहोला। त्यसपछि यो भिडियोबाट ब्याकग्राउन्डलाई रिमुभ गर्नुपर्ने हुन्छ। त्यसका लागि फेरि दायाँपट्टि तल स्क्रल गर्नुहोला। तल स्क्रल गरिसकेपछि यहाँनिर ब्लेन्डिङ रहेको छ, यो ब्लेन्डिङमा क्लिक गर्नुहोला र यसको ब्लेन्डिङ मोडलाई स्क्रिनमा राख्नुहोला। ब्लेन्डिङ मोडलाई स्क्रिनमा राख्न साथ भिडियोबाट ब्याकग्राउन्ड रिमुभ भइसकेको छ, जस्तो कि तपाईहरुले स्क्रिनमा देख्न सक्नुहुन्छ। बट यो भिडियोको रोटेसनलाई चेन्ज गर्नुपर्ने हुन्छ। अहिले ठिक उल्टा रहेको छ। उल्टा ल्यारिक भिडियोलाई सुल्टा बनाउनु पर्ने हुन्छ। त्यसका लागि माथिको यो एरो आइकनमा क्लिक गरी ब्याक जानुहोला। ब्याक आइसकेपछि फेरि माथि स्क्रल गर्नुहोला। माथि स्क्रल गर्न साथ यहाँनिर तपाईहरुले ट्रान्सफर्म देख्न सक्नुहुन्छ। यो ट्रान्सफर्ममा क्लिक गर्नुहोला अनि सबैभन्दा तल जानुहोला। तल आइसकेपछि यहाँनिर तपाईहरुले मिररिङ देख्न सक्नुहुन्छ। मिररिङको यो पहिलोवाला आइकनमा क्लिक गर्नुहोला। मिररिङको यो पहिलोवाला आइकनमा क्लिक गर्न साथ उल्टा ल्यारिक भिडियो सुल्टा भइसकेको छ, जस्तो कि तपाईहरुले स्क्रिनमा देख्न सक्नुहुन्छ। अनि बायाँपट्टिको यो थ्री डटमा क्लिक गर्नुहोला। थ्री डटमा क्लिक गरिसकेपछि यहाँनिर सेन्ड ब्याकवर्ड रहेको छ। यो सेन्ड ब्याकवर्डमा क्लिक गरी ल्यारिक भिडियोलाई मोडल PNG फोटोभन्दा पछाडिपट्टि राख्नुहोला। अनि सुरुवाला पोजिसनमा आउनुहोला, खाली ठाउँमा ट्याप गर्नुहोला। फेरि मिडियामा जानुहोला। मिडियामा जान साथ ग्यालरी खोल्नेछ अनि ग्यालरीबाट ब्ल्याक स्क्रिन पार्टिकल भिडियोलाई एड गर्नुहोला। ब्ल्याक स्क्रिन पार्टिकल भिडियोलाई एड गरिसकेपछि माथिको यो फल्स आइकनमा क्लिक गरी ब्याक जानुहोला। ब्याक आइसकेपछि अब यो भिडियोको साउन्डलाई बन्द गर्नुपर्ने हुन्छ। त्यसका लागि यहाँनिर मिक्सर रहेको छ, यो मिक्सरमा क्लिक गर्नुहोला। अनि माथिको यो भोल्युम आइकनमा क्लिक गरी भिडियोबाट साउन्डलाई बन्द गर्नुहोला। भिडियोको साउन्डलाई बन्द गरिसकेपछि माथिको यो एरो आइकनमा क्लिक गरी ब्याक जानुहोला। ब्याक आइसकेपछि अब यो भिडियोलाई फुल जुम गर्नुहोला। फुल जुम गरिसकेपछि अब यस प्रकार फुल स्क्रिनमा हुने गरी यो भिडियोलाई एडजस्ट गरेर राख्नुहोला। भिडियोलाई एडजस्ट गरिसकेपछि अब यो भिडियोको ब्याकग्राउन्डलाई रिमुभ गर्नुपर्ने हुन्छ। त्यसका लागि फेरि दायाँपट्टि तल स्क्रल गर्नुहोला। तल स्क्रल गरिसकेपछि यहाँनिर ब्लेन्डिङ रहेको छ, यो ब्लेन्डिङमा क्लिक गर्नुहोला र यसको ब्लेन्डिङ मोडलाई स्क्रिनमा राखी भिडियोको ब्याकग्राउन्डलाई रिमुभ गर्नुहोला। ब्लेन्डिङ मोडलाई स्क्रिनमा राख्न साथ भिडियोबाट ब्याकग्राउन्ड रिमुभ भइसकेको छ, जस्तो कि तपाईहरुले स्क्रिनमा देख्न सक्नुहुन्छ। अनि खाली ठाउँमा ट्याप गर्नुहोला। फेरि मिडियामा जानुहोला। मिडियामा जान साथ ग्यालरी खोल्नेछ अनि ग्यालरीबाट बर्डर PNG फोटोलाई एड गर्नुहोला। बर्डर PNG फोटोलाई एड गरिसकेपछि माथिको यो फल्स आइकनमा क्लिक गरी ब्याक जानुहोला। ब्याक आइसकेपछि अब यो फोटोलाई पनि फुल स्क्रिनमा एडजस्ट गर्नुपर्ने हुन्छ। त्यसका लागि फेरि दायाँपट्टिको यो स्प्लिट स्क्रिनमा क्लिक गर्नुहोला अनि माथिको यो फुल व्हाइट बक्समा क्लिक गरी यो फोटोलाई फुल स्क्रिनमा एडजस्ट गरेर राख्नुहोला। त्यसपछि यो फोटोको ड्युरेसनलाई पनि माथिकै फोटो बराबर राख्नुहोला। अगेन सुरुवाला पोजिसनमा आउनुहोला, खाली ठाउँमा ट्याप गर्नुहोला। फाइनली यति गर्न साथ यो स्ट्याटस भिडियो रेडी भइसकेको छ, जस्तो कि मैले तपाईहरुलाई यहाँनिर प्ले गरेर देखाउन गइरहेको छु। त्यसपछि यो स्ट्याटस भिडियोलाई सेभ गर्नुपर्ने हुन्छ। भिडियोलाई सेभ गर्नको लागि माथिको यो एरो आइकनमा क्लिक गर्नुहोला अनि HD 720p choose गरी 30 रेट फ्रेममा राखेर तलको यो सेभ एज भिडियोमा क्लिक गर्नुभयो भने यो स्ट्याटस भिडियो सेभ हुनेछ। भिडियो एडिटिङ सम्बन्धी रिलेटेड यस्तै यस्तै खाले भिडियोको एडिटिङ ट्युटोरियल आगामी दिनहरूमा पनि यस च्यानल मार्फत हेर्न तथा सिक्न चाहनुहुन्छ भने यो च्यानललाई सब्सक्राइब गर्नुहोला। सब्सक्राइबको साथसाथै साथमा रहेको बेल आइकनमा प्रेस गरी अल नोटिफिकेसनमा ओके गर्नुहोला, जसले गर्दा नेक्स्ट टाइम आउने भिडियो तपाईहरुलाई टाइम टु टाइम मिल्नेछ। हस् त अहिलेको भिडियोमा यति नै। फेरि पनि तपाई हाम्रो भेट एक नयाँ भिडियोमा हुने नै छ। तबसम्मका लागि बाई, टेक केयर।